दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो यति भाइरल बनेको छ कि एकजना महिलाले बच्चा बोकेर दौडिँदै गरेको तस्बिर अथवा भिडियो र त्यो सँगसँगै त्यो महिलालाई प्रहरीले गरेको दुर्व्यवहार भनौँ अथवा लाठीचार्ज गरेको त्यो भिडियोले सबैलाई स्तब्ध बनाएको छ र यो विषयमा यो भिडियोप्रति धेरै सोचमग्न भएका छन्। आखिर घटना के भएको थियो, किन त्यसरी लाठी बर्साइयो, एउटा बच्चा बोकेको महिलालाई यदि उनले कुनै गल्ती नै गरेको भए पनि त्यसरी लाठी हान हुन्थ्यो कि हुन्थेन, अथवा अहिले त्यो लाठी हान्ने प्रहरीलाई के कारबाही हुन्छ, कस्तो खालको कारबाही हुन्छ, खास कानुनमा के छ भन्नका लागि हामी यति बेला पूर्णबहादुर कार्की सरको अफिसमै आएका छौँ। प्रेस काउन्सिलको पूर्व अध्यक्ष हुनुहुन्छ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सँगसँगै यो घटनासँग नजिक रहेर निहालिरहनु भएका पुण्य गौतम पीएचडी स्कलर तथा नेकपा नेता, अहिले सामाजिक अभियन्ताको रूपमा पनि धेरैले चिनेका छन् उहाँहरूलाई। दुवैजनालाई सबैभन्दा पहिला सँगै स्वागत गरेँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
मैले सुरुवातमा भनेको जुन प्रसङ्ग छ, जुन भिडियोको कुरा छ, म पूर्णबहादुर सरबाट सुरु गर्छु।
हजुर हजुर,
त्यो भिडियो हेर्न पाउनु भयो सर?
एकदम हेरेँ। अब त्यो के भने हेमा श्रेष्ठ यो माला शाहलाई सहयोग गर्नको लागि साथमा के भने गएको। माला शाहलाई चाहिँ के भने आर्मीको के भनेदेखि पूर्व के भनेदेखि जुन जनरल हो हेम खत्रीले श्रीमतीको रूपमा के भने लामो समयसम्म राखेको। अहिले त के हो भने श्रीमती के भने स्वीकार नगरेर टाढा भएको हुनाले ती के भनेदेखि माला शाहले चाहिँ आफ्नो के भने श्रीमान हेम खत्रीसँग के भनेदेखि कुराकानी गरेर यो सेटलमेन्ट गर्नको लागि सहयोगको रूपमा हेमा श्रेष्ठ समेतका महिलाहरू के भनेदेखि त्यहाँ कुराकानी गर्न गएको अवस्थामा 81 के भने हेम खत्रीले आफ्नो के भनेदेखि प्रभावलाई प्रयोग गरेर के भने प्रहरीलाई के भनेदेखि त्यहाँ के भने बोलाएको, आफ्नो घरमा बोलाएको। बोलाउँदाखेरि वार्ता गर्न कुरा गर्न आएका माला शाह र यो के भने हेमा के भनेदेखि श्रेष्ठ समेतलाई त्यहाँको के अरे प्रहरी के भने इन्सपेक्टरले चाहिँ निर्ममतापूर्वक के भनेदेखि कुटपिट के भनेदेखि गरेको जुन के भने घटना हो। त्यो घटनामा सबभन्दा अहिले भाइरल भएको विषय चाहिँ के भने हेमाले आफ्नो सानो बच्चा आफ्नो के भनेदेखि हातमा के भने बोकेको छ। त्यो बोकेको जुन बच्चाको लागि बोकेकोमा हेमा श्रेष्ठको पछाडिपट्टि एकजना महिला प्रहरी पनि देखिन्छन्। तर त्यो प्रहरी इन्सपेक्टरले भने चाहिँ उसले के भने पछाडिबाट लाठीले निर्ममतापूर्वक कुटेको के भने देखिन्छ। र त्यो कुट्दाखेरि चाहिँ त्यो प्रहरी करिब करिब के भनेदेखि एबनर्मल जस्तो गुन्डागरीको शैलीमा जस्तो के भने उसले एउटा आपराधिक व्यक्तिले गर्ने व्यवहार जस्तो गरेर त्यसरी कुटपिट गरेको देखिन्छ। किन त्यस्तो देखिन्छ भने यदि त्यो कुटपिट गर्दाखेरि त्यो बच्चा हेमाको हातमा रहेको बच्चा यदि भुइँया खसेको, बच्चाको टाउको भुइँया छ त्यो बच्चाको मृत्यु समेत हुन सक्ने अवस्था थियो। त्यति पनि हेक्का नराखिकन उसले के भनेदेखि त्यो प्रहरी इन्सपेक्टरले के भने जुन कुटपिट गरेको देखिन्छ। धन्न ती हेमा श्रेष्ठले आफ्नो जुन के भने बच्चा हो त्यो बच्चालाई के भने बचाउने कोसिस गरेर मात्रै त्यो बच्चा के भने बचेको के भने देखिन्छ। त्यो भएको हुनाले त्यो चाहिँ जुन प्रहरी जो के भनेदेखि निरीक्षक हो जसले हेमालाई त्यसरी के भनेदेखि निर्ममतापूर्वक त्यो बच्चाकै के भनेदेखि दायाँमा हुने गरेर जो कुटपिट गर्यो त्यो धेरै निन्दनीय घटना हो। यो अहिले आम के भने जनताबाट यसको के भने भर्सना भइरहेको छ र यही कुरालाई लिएर के भने प्रहरीले को माथिल्लो तहबाट एउटा छानबिन गर्ने एउटा समिति पनि बनाएको भन्ने कुरा के भने सुन्नमा आएको छ। अब त्यो चाहिँ
यो छानबिन समितिको विषयमा चाहिँ म अलिकति बताइदिन्छु। हजुर,
प्रश्न दिनु होला।
मैले सरी फर ओभरल्यापिङ, म माफ चाहन्छु।
ठिक छ।
आज हामी जिल्ला प्रहरी कार्यालय ललितपुर, प्रहरी परिसर ललितपुरमा पुगेर आयौँ। त्यहाँको एसपीसँग भेट गर्ने उद्देश्यले गएका थियौँ टेकबहादुर राईजीसँग, तर एसपीसँग भेट भयो। एसपी साहबसँग हाम्रो स्पष्ट कुराकानी भयो। एकजना महिला नै हुनुहुँदो रहेछ उहाँ, दुर्गा सिंहज्यू, र उहाँको संयोजकत्वमा, उहाँको अध्यक्षतामा इन्सपेक्टर र डिएसपी सहित 3 सदस्यीय छानबिन कमिटी पनि बनेको रहेछ र त्यसले 3 दिनभित्र प्रतिवेदन दिन त्यसलाई कार्यादेश म्यान्डेट दिइएको रहेछ र अब 2 दिन बाँकी रहेछ। एक दिन त उहाँहरूले काम गरिसक्नुभयो। र मैले सोधेँ के कार्य प्रगति छ त भन्दा उहाँहरूको रिपोर्टको आधारमा महानगरीय प्रहरी परिसर यहाँ उसले यो रानी पोखरीमा भएको र हेडक्वार्टरले त्यो लाठी चार्जमा संलग्न भएका प्रहरी अधिकृतलाई त्यहाँबाट सरुवा गरिसकेको रहेछ। त्यसलाई चाहिँ के भनिँदो रहेछ भने प्रारम्भिक हिसाबको कारवाही भनिँदो रहेछ। त्यो हो, त्यो सरुवा गर्नु नै तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट सरुवा हुनुलाई एक खालको कारवाही मानिँदो रहेछ।
सरुवालाई
अनि हामीले भन्यौँ, मैले माला शाहजीलाई भेटेँ, त्यहाँ अलिकति बातचित पनि भयो, उहाँको आँखाबाट आँसु आयो। उहाँले के भन्नु भने पुण्य गौतम दाई, म साँच्चै अन्यायमा पर्दा मलाई इन्साफ दिलाउनु पर्छ भनेर न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा दह्रो खरो आवाज उठाउने तपाईँहरू बडबहादुर कार्की सरलाई पनि भनिदिनु होला, पुण्य गौतम दाई तपाईँले पनि न्यायको लागि मलाई अब कानुनी उपचार गरिदिने एउटा विधि खोजिदिनु होला। म अहिले पीडित छु, मेरो यो शरीर पनि रोगी छ, मेरो उपचार गरियोस् भन्नुभयो। म पनि बडो भावुक भएँ। यसो हेरेँ त्यहाँ तीनजना, त्यहाँ अरू माला शाहजी बाहेक तीनजना जो चुटाइ पनि खानुभयो, जो अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरूको नाम कतै छैन, मैले उच्चारण गर्ने गर्छु कहिलेकाहीँ। रूपा मोक्तान, शोभाजी, शोभा, अनि त्यसपछि शोभा बस्नेत, गोमा, रूपा, तीनजना महिलाहरू माला शाहजीसँगै हुनुहुन्छ हिरासतमा। उहाँहरूको विषयमा पनि तपाईँहरूले जिज्ञासा राख्नुहोला। र प्रष्ट कुरा उहाँले के भन्नुभयो भने अब दुधको दुध पानीको पानी छुट्याउने प्रक्रियामा तपाईँहरू जानुहोस्, मलाई कानुनी इन्साफ दिलाउनु पर्यो, म वास्तवमा भन्ने हो भने मलाई छिटोभन्दा छिटो रिहाई गरियोस् भन्ने उहाँको माग थियो। हामीले हेर्दा हेर्दै उहाँलाई त्यहाँ उसमा सरकारी वकिलको कार्यालयमा बयानको लागि लगियो र मैले बुझेसम्म उहाँलाई अहिले 7 दिन म्याद दिएको छ र बढीमा 21 दिनसम्म राखेर उहाँलाई अनुसन्धान गर्न सक्ने भनिएको छ। तर हाम्रो एउटा पहल छ, मैले पहल गरिरहेको छु र उहाँले भन्नुभयो यो केसमा लङ्का जलाउने हनुमान तपाईँहरू पगरी गुत्न ग्वारेर आए, त्यस कारणले गर्दाखेरि तपाईँले हेमा श्रेष्ठ बहिनी जसले उहाँले पनि भन्नुभयो एउटा दुधे बालक बोकेर त्यो दुधे बालकको टाउकोमा लट्ठी लागेको भए के हुन्थ्यो, कस्तो स्थिति आउँथ्यो, उहाँले स्ट्रगल गर्नुभयो। हेमाजीलाई रात बिरात हामीले हस्पिटलमा लग्यौँ। जनआन्दोलनको घाइते नरनाथ गौतम र मैले त्यत्रो पहल गरेर हामीले लग्यौँ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी प्रहरीलाई रक्षकको रूपमा देख्न चाहन्छौँ, भक्षक होइन। राष्ट्रको नुन खाएको छ, जनताको सेवा गर्नु पर्यो, शान्ति सुरक्षा बहाली गर्नु पर्यो। एउटा ग्लोरिफाइड डिग्निफाइड पोजिसनमा रहेका प्रहरी अफिसरहरूले एउटा ग्लोरिफाइड संस्थाको गरिमालाई पनि धान्नु पर्यो, त्यसमा आँच आउन दिनु भएन। र यो सरकार यो राजनीतिक कुरा आदि इत्यादि गरेर धमिलो पानीमा माछा मार्न चाहने अनावश्यक रूपमा यो सरकारी कुराहरूलाई बाहिर ल्याएर अथवा त्यसलाई जबरजस्ती तानेर यसलाई गलत कलर दिने र मालाजीलाई अझ टर्चर गर्ने काम नगरियोस्, किनभने यसमा कुनै राजनीतिकरण गर्नुपर्ने, पोलिटिकल कलर दिनुपर्ने आवश्यकता छैन। अर्को कुरा चाहिँ मालाजीले के भन्नुभयो भने हामीले सोध्यौँ तपाईँलाई कस्तो बन्दोबस्त छ, खाने बस्ने के छ भन्दा भुइँमा सुत्ने स्थिति रहेछ, अनि त्यो हुन त डनलपहरू के के राखिएको छ। र म भन्न चाहन्छु छिटोभन्दा छिटो मालाजीको रिहाई गरेर जर्नेल हेम खत्रीले, बर्खास्तगीमा परेको पूर्व जर्नेल हेम खत्रीले त्यो निवेदन थुत्नु पर्यो, छिटोभन्दा छिटो उहाँलाई इन्साफ दिलाउनु पर्यो र मेलमिलाप गर्नु पर्यो। त्यहाँ दायाँ बायाँ ढल्किने कोल्टिने होइन र उहाँलाई कराब झ्याप बनाएर लामो समयसम्म सडाउने षड्यन्त्र कसैले पनि नगर्नु।
यो विषयमा फेरि फर्किन्छौँ। म पूर्ण सरतिर लागेँ एकैछिन। यो जुन प्रहरीले त्यो महिलामाथि व्यवहार गरे बच्चासितको, त्यो कस्तो खालको अपराध हो अथवा त्यो जुन आपराधिक घटना घटाउनमा सम्मिलित छन् त्यो प्रहरी अधिकृत, उनलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ? के हो
अब हेर्नुहोस्, पहिलो कुरो त के हो भने प्रहरीले कुनै पनि व्यक्तिलाई के भनेदेखि कुटपिट के भने गर्नु हुँदै हुँदैन। कुटपिट गर्ने भनेको के हो भने यस्तो स्थिति आयो, ठुलो हुल हुज्जत आयो, जसले गर्दाखेरि के भनेदेखि लाठीचार्ज नगरिकन अथवा बल प्रयोग नगरिकन त्यहाँ के भने स्थितिलाई के भनेदेखि सामान्य गराउन नसक्ने स्थिति भयो भने मात्रै के भने लाठी के भने प्रहार के भने होइन, लाठी प्रहार के भनेदेखि गर्नुपर्ने हुन्छ।
देख्दा आन्दोलन त देखिँदैन।
अब त्यहाँ त के भने चारजना के भने महिलाहरू के भने गएका छन्, त्यहाँ ती चारजना महिलाहरूलाई के भने नियन्त्रण गर्नु पर्यो प्रहरीले भने समातेर पनि भ्यानमा राख्न सक्ने अवस्था छ। भनेको त त्यहाँ त लाठी चार्ज गर्नुपर्नेको त कुनै कारणै छैन। त्यहाँ त के देखिन्छ भने त्यो कुनै प्रहरी जुन निरीक्षकले योजनाबद्ध ढङ्गले ती महिलाहरूलाई के भनेदेखि हतोत्साहित गर्ने, फेरि पनि न्याय माग्न नआउन् भन्ने किसिमको के भनेदेखि गर्नको लागि हेम खत्रीको एउटा निर्देशन उसलाई के भने खुसी पार्नको लागि के गरिएको देखिन्छ भने त्यहाँ कुटपिट गरेको के भनेदेखि देखिन्छ।
हजुर
त्यो भएको
हजुर।
हुनाले के भने त्यहाँ चाहिँ प्रहरी निरीक्षकले के भनेदेखि जुन आफ्नो के शक्तिको गर्ने प्रयोग हो, त्यसको शक्तिको प्रयोग र आफ्नो अख्तियारीको दुरुपयोग गरेको भन्ने कुरा के भनेदेखि देखिन्छ। अब यस्तो किसिमको जुन प्रहरी जो अधिकृतले चाहिँ एउटा के भने अब त्यहाँ के देखिन्छ भन्दा हेम खत्री भनेको पीडक देखिन्छ, पीडित को देखिन्छ, माला शाह देखिन्छन्। पीडकको पक्षमा लागेर पीडितलाई जुन कुटपिट गर्ने जुन काम के गरेको छ, पीडितको साथमा जानेहरूलाई जुन कुटपिट गर्ने काम छ, त्यो चाहिँ धेरै गम्भीर के भनेदेखि कुरा हो। यस्तो प्रहरी अधिकृतलाई चाहिँ के भने एउटा त अहिले प्रहरीले पनि आफ्नो कारवाही सुरुवात गरेको छ होइन, गरेको यस्तो प्रहरीहरूलाई सख्त कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यसको के भने यदि हेम खत्रीको निर्देशन अनुसार कुटपिट गरेको अथवा हेम खत्रीबाट कुनै अनुचित लाभ लिएर यस्तो के भनेदेखि ती महिलामाथि कुटपिट गरेको रहेछ भने त्यस्तो प्रहरी अधिकृतलाई जागिरबाट समेत के भने बर्खास्त गर्नुपर्ने के भनेदेखि
अघि पुण्य सरले भने जस्तो सरुवा पहिलो प्रारम्भिक, अब सरुवा गर्नु नै कारवाही मानिन्छ भने त त्यस्तो पनि हुन्छ।
होइन, यो त होइन, त्यो त अहिले के भने भर्खरै त्यो के भने प्रक्रिया सुरुवात भएको छ, एउटा छानबिन समिति गरेको छ र यो कामको प्रकृति हेर्दाखेरि चाहिँ यस्तो के भने प्रहरी निरीक्षकलाई चाहिँ सेवाबाट बर्खास्त गर्नुपर्ने सम्मको कसुर गरे जस्तो गल्ती गरेको कुरा देखिन्छ। एउटा कुरा त यो भइगयो। सबभन्दा कुरा त यहाँ त के भने हेमा श्रेष्ठलाई त्यसरी के भने कुटपिट गरे। अब अहिले अर्को एउटा के भने पाटो सबभन्दा आपत्तिजनक कुरा के हो भने माला शाहको पाटो हेर्नुहोस्। माला शाहको कुरा, माला शाहलाई के भनेदेखि हेम खत्रीले लामो समयसम्म श्रीमती बनाएर के नै राखेको। अब अहिले त के हो भने उसबाट टाढा भएर टाढाबाट के भनेदेखि हिँड्ने किसिमको के कुरा गरेको, श्रीमतीको रूपमा स्वीकार नगरेको यो स्थिति के नै आएको अवस्थामा त्यहाँ त के भनेदेखि अन्यायमा को परेको छ भन्दाखेरि माला के नै शाह के नै परेको स्थिति छ। ती आफ्नो श्रीमानसँग कुराकानी गर्नको लागि न्यायको लागि जाँदाखेरि उनले त गरेको त त्यहाँ केही छैन, चारजना महिला गएको छ। उल्टै के हो भने ती के नै अन्यायमा परेकी माला शाहलाई चाहिँ उनले हुलुजत गरिन् भनेर एउटा के भने फेक बनाउटी मुद्दा लगेर के अरे प्रहरीले त्यो प्रहरी निरीक्षकले मुद्दा लाने।
होइन सर, त्यति मात्रै हो र म अर्को कुरो पनि अवगत गराउँछु।
अनि एकछिन टुङ्गेको सुन्नुहोस्, त्यो मुद्दा के नै लिएर के नै जाने।
हजुर, मुद्दाको कुरामा। हजुर,
अनि के हो त भन्ने सिडिओ कार्यालयले पनि त्यसको मुद्दाको केही कुरै नबुझिकन थुनामा राख्नुपर्छ भनेर जुन भन्ने गरेको छ, यो त घोर अन्याय हो। यस्तो पनि हुन्छ। यो त कस्तो भयो भने चोरलाई चौतारी, साधुलाई सुरी जस्तो भयो।
साधुलाई सुनि
जो के भनेदेखि अहिले के भने पीडित माला शाह छन्, ऊ चाहिँ आज प्रहरीको के भने खोरमा बसिरहेकी छन्। जो पीडक हो के भनेदेखि आज उतै जुगा मुसारेर मैले के भने थुनाएर देखाइदिएँ भनेर बसिरहेको स्थिति छ भने यो त कस्तो किसिमको के भनेदेखि न्याय एउटा न्याय भयो यो त
यहाँनिर मेरो जिज्ञासा, एउटा जिज्ञासा, जस्तो फेक निवेदन पर्यो भन्दैमा लगेर हिरासतमा राखिहाल्न पर्ने नियम हो कि के हो?
होइन, त्यति मात्रै होइन। हजुर
होइन, त्यसै राख्नु हुँदैन। त्यसकारण के हो भने यहाँ चाहिँ के भने प्रहरीले र के भने यो के भने प्रमुख जिल्ला अधिकारीले अथवा सिडिओ कार्यालयले आफ्नो अख्तियारको चरम दुरुपयोग गरेको छ।
सर, त्यति मात्रै होइन, अर्को मुद्दा पनि के रहेछ भने केही समय अगाडि, 5 महिना अगाडि त्यहाँ एसपी साहबले हामीलाई भन्नुभयो, हामी ताजुबमा पऱ्यौँ, आश्चर्यचकित भयौँ, छाँगाबाट खसे जस्तो भयौँ।
कुनै पनि
5 महिना अगाडि हेम खत्रीजीले बर्खास्तगीमा परेको पूर्व जनरल हेम खत्रीजीले माला शाह लगायतका मान्छेहरूले म माथि लुटपाट गरे, यसो गरे उसो गरे भनेर त्यो निवेदन हालेको रहेछ। त्यो फेक निवेदन, त्यो कृत्य निवेदन, त्यस्तो खालको उजुर पनि गरेको भन्ने हामीले सुन्यौँ। अनि त्यसको भोलिपल्टै माला शाहजीले नाता प्रमाणित गरी पाऊँ, शान्ति सुरक्षा पाऊँ, हेम खत्रीजीले पनि शान्ति सुरक्षा पाऊँ भनेको मैले चाहिँ यहाँ के देखिरहेको छु भने अब स्थितिलाई धेरै भड्काउपूर्ण बनाउने होइन, त्यो निवेदन तुरन्त थुत्ने, त्यो उजुरी र दुईटाले मेलमिलाप गर्नुपर्छ। मेलमिलाप गरेर कानुनी हिसाबले उहाँले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, नाता प्रमाणित गराएर हक अधिकार दिलाउनुपर्छ भन्ने पक्षमा सारा जनता गइसकेका छन् र यो ढङ्गले न्याय निरूपण हुनुपर्छ शान्तिपूर्ण तरिकाले। हामी हेम खत्रीको पनि विरोधी होइनौँ, उहाँको पनि भलाइ चाहन्छौँ। माला शाहजी लगायतका अबला नारीहरू, हेमा जस्ता नारीहरू जो अहिले फिल्डमा उत्रिएका छन्, उहाँहरूको पनि आवाज सुनवाई गरियोस् र हामी यही भन्न चाहन्छौँ। बाँकी कुरा हेर्नुहोस्, सर्लक होम्स भन्ने एउटा आर्थर कानन डायलको विश्वप्रसिद्ध जासुसी उपन्यासको पात्रभन्दा पनि खतरनाक पात्रहरूको यहाँ घुसपैठ भइसकेको हामीले देखेका छौँ। त्यसैले गर्दा अब यहाँ स्थितिलाई अराजक बनाउने होइन, भड्काउने होइन, पड्काउने होइन, हलो अड्काएर गोरु पड्काउने नीति पनि लागू गर्नु भएन। न्याय चाहियो, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, इन्साफ चाहियो भन्ने पक्षमा हामी सबै छौँ।
ठिक छ, अबको बाटो चाहिँ उपयुक्त
बोर्डर सरकै कुरा सुनौँ,
अब होइन, अब चाहिँ पहिलो कुरा त के हो भने अहिले जुन के भनेदेखि माला शाहलाई जुन थुनामा राखेको छ नि, त्यो थुनामा राखेको के भने एकदम कानुनको दुरुपयोग हो।
बाटो के हुन्छ?
जुन अधिकारीले उनलाई के भनेदेखि हुलुजत गरिन् भनेर जुन मुद्दा लाग्यो नि, त्यो के भनेदेखि चारजना महिलाले के को हुलुजत गर्ने, त्यो एकदम के हो, त्यसले के देखिन्छ भनेदेखि हेम खत्रीको के भनेदेखि प्रभावमा परेर, अनुचित प्रभावमा परेर प्रहरी अधिकृतहरूले त्यो मुद्दा चलाएको स्थिति देखिन्छ।
त्यो त छलफलमा गएका मेलमिलाप गरौँ भनेर।
अनि त्यो के भने जो के भने अन्यायमै परेका मान्छेलाई के हो भने त्यसरी थुनामा राखेको अवस्था छ। त्यो भएको हुनाले यो सम्बन्धमा चाहिँ सिडिओ कार्यालयले र के भने प्रहरी कार्यालयले पनि तुरुन्त हेमा के अरे माला शाहलाई के भने छोडिदिनुपर्छ। यदि के त्यो के भने छोडिदिएन के भने त्यो किसिमको भने भोलि माला शाहले जसले के भने एउटा बनाउटी फेक मुद्दा लगाएर के भने थुनामा राखेका छन् ती के भने प्रहरी अधिकृत विरुद्ध, त्यो के भनेदेखि सिडिओ कार्यालयका के भने अधिकृतहरू विरुद्ध उनले के भनेदेखि जुन गैर कानुनी रूपमा जुन थुनामा राखेको विषयमा उनले के भनेदेखि मुद्दामा पनि जान सक्ने के भनेदेखि अवस्था के भनेदेखि रहन्छ।
अब हेमा श्रेष्ठले न्याय चाहिँ कसरी पाउने? खुट्टामा सुम्ला उठन्जरी चुटाइ खाइराखेकी छ
अब होइन, अब हेमा शाहले पनि जसले कुनै कसैले पनि कसैलाई के भने कुट्नु हुँदैन, प्रहरीले त झन् कुट्नु हुँदै हुँदैन, अनावश्यक के भने कुनै कारण परे पनि त कुट्नु त हुँदैन। अहिले के भने कुनै ठुलो अपराध गरेको छ भने पनि प्रहरीले कुट्न पाउँदैन, कुट्न कुरामा निषेध के भने गरेको छ। यदि त्यसरी टर्चर दिएको छ, कुटपिट गरेको छ भने कानुनले के भने कि दण्डनीय हुन्छ। भएको हुनाले एउटा कुरो त हेमा शाह
हेमा श्रेष्ठ।
हेमा श्रेष्ठले के भनेदेखि एउटा यो के भने प्रहरीहरूलाई कानुनी कारवाही गर्नको लागि, बिहाई कारवाही गर्नको लागि उजुरी गर्ने जाने एउटा कुराको भयो। अर्को भनेको कुरा के हो भनेदेखि उनले के भनेदेखि उनलाई कुटपिट गरेको विषयमा उनले पनि आफूलाई एउटा कानुनी उपचारको जान सक्ने अवस्था के भने रहन्छ।
पुण्य सरले अब जस्तो हेमाजीसँग र मालाजीसँग विशेष गरी तपाईँ जोडिरहनु भएको त्यो दिन चाहिँ तपाईँ त्यहाँ छुट्नु भएको रहेछ कि?
हजुर हजुर हजुर, ए छुटेको होइन, मैले पहिल्यै जानकारी गराएको थिएँ, मेरो घरमा बिरामी परेको थियो, त्यसकारण मैले उहाँहरूलाई के भनेको थिएँ भने फेरि एउटा कुरा के भने यो घटनामा हरेक मोडमा, हरेक दुःखमा, हरेक इभेन्टमा साथ दिने मान्छे भनेको मै हो र भोलि दुःख पर्दा पनि पुण्यदायी तपाईँहरूले हाम्रो उद्धार गर्ने हो भनेर मालाजीले, हेमाजीहरूले पनि भनिरहनु भएको छ। त्यसकारण अस्ति उपचार गर्न रात बिरात नरनाथ गौतम र मैले लग्यौँ जनआन्दोलनको घाइते, खल्ती टक्टरको हुँदा 1000 रुपियाँ नहुँदा पनि हामीले लगेर उपचार गऱ्यौँ। र म तपाईँलाई यति कुरा भन्छु कि त्यो दिन प्राविधिक कारणले मेरो सोलिडारिटी छ, तपाईँहरूमाथि जुन सप्रेसन भएको छ त्यसको हामी कडा शब्दमा एक्सट्रिमली कन्डेम गर्न चाहन्छौँ भनेर मैले भनेको छु। त्यो दिन संयोगले गर्दा म त्यहाँ मेरो प्रेजेन्स नभएको हो।
हुन्छ, समसामयिक विषयमा आफ्नो भनाइ
हस्
धन्यवाद।
राखिदिनु दुवैजनालाई।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडिया पनि बडो उत्तरदायी मिडिया हो, तपाईँहरू पनि फर्स्ट हुँदै जानुहोस्, सामाजिक विषय अगाडि बढाउँदै जानुहोस्। धन्यवाद।